मन्त्रीज्यू, प्रमुख अतिथिलाई विशेष अनुरोध गर्दछु। औचित्यमाथि प्रकाश गरिदिनु हुन बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्रालयका श्रीमान सचिवज्यू महेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको दिन बागमती प्रदेशका लागि मात्र होइन, समस्याग्रस्त सहकारी संस्थाका हजारौं बचतकर्ताको लागि पनि एउटा महत्त्वपूर्ण र आशाको दिन हो। लामो समयदेखि आफ्नो मेहनतको कमाई फिर्ता पाउने प्रतीक्षामा रहनुभएका साना बचतकर्ताको बचत फिर्ता प्रक्रियाको औपचारिक शुभारम्भ हुन लागेको यस अवसरमा म सम्पूर्ण बचतकर्तालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। सहकारी आन्दोलनको आधार नै सदस्यको विश्वास, पारदर्शिता र पारस्परिक सहयोग हो। तर केही संस्थामा देखिएका आर्थिक अनियमितता, कमजोर सुशासन र जिम्मेवारीहीन व्यवस्थापनका कारण सहकारीप्रति आम नागरिकको विश्वासमा गम्भीर असर परेको यथार्थ हामी सबैले स्वीकार गर्नुपर्छ। यसबाट सबैभन्दा बढी पीडित भनेको आफ्नै आवश्यकता पूरा गर्न, छोराछोरीको शिक्षा, स्वास्थ्य, उपचार वा वृद्धावस्थाको सुरक्षाका लागि रकम बचत गर्ने सर्वसाधारण नागरिक त्यो समस्यामा पर्नुभएको हामीलाई जानकारी छ। आज सुरु हुन लागेको बचत फिर्ता कार्यक्रम त्यस्ता पीडित नागरिकप्रति राज्यको उत्तरदायित्व र संवेदनशीलताको एउटा महत्त्वपूर्ण अभिव्यक्ति हो। यो केवल रकमको वितरणको कार्यक्रम मात्र होइन, सहकारी क्षेत्रमा विश्वास पुनर्स्थापित गर्ने अभियानको पनि प्रारम्भ हो। बागमती प्रदेश सरकारको स्पष्ट धारणा छ कि सहकारी संस्थाको नाममा कुनै पनि प्रकारको वित्तीय अनुशासनहीनता, सदस्यको बचतको दुरुपयोग वा कानुन विपरीतका गतिविधि स्वीकार्य हुन सक्दैन। सहकारी संस्थाको स्वायत्तता जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण त्यसको जवाफदेहिता र सुशासन पनि हो। आज पहिलो चरणमा हामी पाँचवटा समस्याग्रस्त सहकारी संस्थाका 1 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रारम्भ गर्दैछौँ। यसबाट धेरै परिवारलाई तत्काल राहत पुग्ने विश्वास हामीले लिएका छौँ। यस प्रक्रियालाई प्रभावकारी, व्यवस्थित र पारदर्शी रूपमा सम्पन्न गर्न सम्बन्धित सबै निकायले आवश्यक समन्वय गरिरहेका छन्, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। यस अवसरमा केही महत्त्वपूर्ण केही सन्देशहरू पनि मैले यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो, सहकारी क्षेत्रलाई पुनः विश्वासयोग्य बनाउनु आजको सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसका लागि सुशासन, नियमित अनुगमन, वित्तीय अनुशासन, जोखिम व्यवस्थापन र सदस्यप्रतिको उत्तरदायित्वलाई अझ सुदृढ बनाउनु हामी सबैको आवश्यकता छ। दोस्रो भनेको समस्याग्रस्त सहकारीको यो सम्पत्ति व्यवस्थापन, ऋण असुली तथा कानुनी प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्दै जाँदा थप बचतकर्तालाई पनि क्रमशः राहत प्रदान गर्ने आधार बलियो बन्दै जानेछ। यसका लागि सम्बन्धित सबै निकायबीच निरन्तर समन्वय आवश्यक छ। त्यसमा यहाँ सबैलाई अपिल पनि गर्न चाहन्छु। र तेस्रो भनेको सहकारीको मूल उद्देश्य हामीलाई थाहा छ, नाफा कमाउनु मात्रै होइन, सदस्यको आर्थिक तथा सामाजिक उन्नति गर्नु पनि हो। त्यसैले सहकारीलाई पुनः आफ्नो मूल मूल्य, मान्यता र सिद्धान्तमा फर्काउनु पनि आजको आवश्यकता हो। मन्त्रालयको तर्फबाट म सम्पूर्ण बचतकर्तालाई आश्वस्त पार्न चाहन्छु कि समस्याग्रस्त सहकारी व्यवस्थापन, बचतकर्ताको हित संरक्षण तथा सहकारी क्षेत्रको सुधारका लागि आवश्यक नीतिगत, कानुनी र संस्थागत सुधारलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको छ। सहकारी क्षेत्रमा सुशासन, पारदर्शिता र उत्तरदायित्व स्थापित गर्न मन्त्रालय निरन्तर सक्रिय रहनेछ। साथै यहाँलाई एउटा अर्को खबर जानकारी गराउँ। यही साउन 1 गते शुक्रबारदेखि सहकारी सम्बन्धी कुनै पनि उजुरी वा माग दाबीको विषयहरूलाई सम्पूर्ण रूपमा हामीले अनलाइन प्रणालीमा स्थापित गरेका छौँ। अब यस विषयमा फर्दर उजुरी गर्न वा माग दाबी गर्नको लागि फिजिकली यहाँहरू कार्यालयमा आइरहनु पर्ने अवस्थाको अन्त्य पनि गरिएको छ। अन्त्यमा यस महत्त्वपूर्ण कार्यमा हामीलाई निरन्तर मार्गदर्शन गर्नुहुने माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र श्रीमान प्रमुख सचिवज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमलाई सफल बनाउन योगदान गर्ने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारी, सम्बन्धित सरकारी निकाय, सुरक्षा निकाय, ब्याङ्किङ साझेदार, सञ्चार माध्यम तथा सम्पूर्ण सहयोगी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँ जो जति पनि उपस्थित हुनुभयो, उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सहकारीप्रतिको विश्वास पुनः स्थापित होस्, बचतकर्ताको अधिकार सुरक्षित रहोस् र सहकारी क्षेत्र पुनः उत्पादन, रोजगारी तथा समृद्धिको बलियो आधार बन्न सकोस् भन्ने शुभकामनासहित आफ्नो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
फेरि यहाँ हामी समक्ष रहनुभएका सङ्घीय मन्त्रालयका सहसचिव श्री गोविन्द रिजालज्यूलाई आफ्ना केही भनाइहरू मन्तव्यको रूपमा राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
सरकारले विशेष गरेर समस्याग्रस्त घोषणा भएका सहकारीका साना बचतकर्ताहरूलाई लक्षित गरी त्यस्ता बचतकर्ताहरूको बचत फिर्ताको शुभारम्भ गर्ने र त्यो बचतको फिर्ता हुन्छ है भन्ने कुराको सुनिश्चित गर्ने सन्दर्भमा आज यो कार्यक्रमको चाहिँ आयोजना गरेको भनेर मन्त्रालयको साथीहरूले मलाई जानकारी गराउनु भएको थियो।
र सो सन्दर्भमा सङ्घीय मन्त्रालयले के के कामहरू गरिरहेको छ अथवा सङ्घीय मन्त्रालयको धारणाहरू के छ, त्यो धारणाहरू पनि संक्षिप्तमा राखिदिँदाखेरि सबैलाई अब त्यो धारणा बुझ्नलाई पनि सहज हुने र मन्त्रालयलाई काम गर्न पनि अलिकति सहज हुन्छ भन्ने उहाँहरूको आग्रह थियो र त्यही विषयवस्तुहरूमा केन्द्रित भएर म सामान्य भनाइहरू राख्नेछु। सङ्घीय मन्त्रालयले सबैभन्दा पहिला हामीले गर्न खोजिरहेको काम विद्यमान जुन सहकारी ऐन 2074 छ, त्यसको नियमावली 2075 छ र त्योसँग जोडिएका कार्यविधि छन्, मापदण्डहरू छन्, निर्देशिकाहरू छन्, त्यसलाई संशोधन गर्न खोजिरहेका छौँ। विगत लामो समयदेखि हामीले सबै सहकारीहरूलाई एउटै डालोमा हाल्यौँ र विभिन्न उद्देश्यले गठन भएका सहकारीहरूलाई एउटै ऐनबाट सञ्चालन र नियमन गर्दाखेरि कहीँ न कहीँ त्यहाँ समस्याहरू देखियो र त्यो समस्याहरू हाम्रो कानुनी जुन अहिलेको आधार छ त्यो आधारमा पनि छ भन्ने कुरालाई मन्त्रालयले सबैभन्दा पहिला चाहिँ महसुस गरेको छ। र अहिले हामीले सहकारी विशेष गरेर ऋण तथा बचतको काम गर्ने सहकारी, जसलाई वित्तीय सहकारी भन्छौँ हामीले संक्षिप्त हिसाबले, ती सहकारीहरूको सन्दर्भमा सञ्चालन र नियमनको लागि छुट्टै ऐन तर्जुमा गर्ने र अन्य सहकारीहरूको हकमा चाहिँ छुट्टै चाहिँ ऐन नियमहरू तर्जुमा गरेर कानुनी आधार चाहिँ तयार गर्नुपर्छ भनेर मन्त्रालय लागेको छ। मन्त्री परिषदबाट सैद्धान्तिक सहमति पनि हामीले लैसकेका छौँ। कानुन मन्त्रालय र अर्थ मन्त्रालयको सहमति पनि प्राप्त भइसकेको छ र हामीले यही आर्थिक वर्षभित्रमा त्यो ऐनलाई टुङ्ग्याउँछौँ भनेर विधायनको प्राथमिकतामा पनि राखेर मस्यौदाहरू बनाउने कामहरू गरिरहेका छौँ र त्यो मस्यौदा तयार भइसकेपछि प्रदेशको सम्बन्धित मन्त्रालय र अन्य सरकारवालाहरूको बिचमा छलफल गरेर पहिलो कुरा कानुनमा गर्नुपर्ने सुधारका कुराहरूमा मन्त्रालयले काम चाहिँ गर्छ। दोस्रो काम मन्त्रालयले संरचनागत सुदृढीकरणको क्षेत्रमा काम गरिरहेको छ। विशेष गरेर हिजो 75वटै जिल्ला हुँदाखेरि सबै जिल्लामा सहकारीको कार्यालयहरू थिए। पछि दुई वा त्योभन्दा बढी जिल्ला हेर्ने गरेर डिभिजन सब डिभिजनहरू स्थापना गरियो। 38वटा कार्यालयहरू थिए। 2072 पश्चात हामीले सङ्घीयताको अभ्यास गरेपछि ती कार्यालयहरू खारेज भए र अब कतिपय चाहिँ कार्यालयहरू प्रदेश स्तरबाट पनि हामीले सञ्चालन गऱ्यौँ तत्तत् मन्त्रालयहरूबाट। तर हामी तल्लो तहसम्म पुग्न नसकेको र हाम्रो भएको संरचनाहरूले जुन अनुगमन गर्नु पर्थ्यो, नियमन गर्नु पर्थ्यो, बेलैमा सचेत गराउनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कारणले पनि सहकारीमा अहिलेको जस्तो समस्या आएको हो कि भन्ने कुरालाई मन्त्रालयले महसुस गरेको छ। र दोस्रो काम हामीले राष्ट्रिय सहकारी नियमन प्राधिकरण लगायतका अन्य निकायहरूलाई अलिकति सुदृढ गरेर जाने र प्राधिकरणको नियमन क्षेत्रलाई तल्लो तहबाट नै गर्न सक्ने गरी सबै प्रदेशहरूमा उपस्थितिलाई बढाएर लैजानुपर्छ कि भन्ने खालको मन्त्रालयले सोच बनाएको छ। र दोस्रो काम हामीले संरचनामा सुधारका कुराहरूमा अलिकति बढी चाहिँ जोड दिएका छौँ। र मन्त्रालयले तेस्रो प्राथमिकतामा राखेको काम भनेको यहाँहरू जस्तै साना बचतकर्ता मात्रै होइन, सबै बचतकर्ताहरूको बचत चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ र त्यो बचतलाई चाहिँ कसरी फिर्ता गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ उच्च प्राथमिकतामा राखेको छ। हुन त सङ्घबाट पनि हामीले साना बचतकर्ताहरूकै बचत फिर्तालाई पहिलो प्राथमिकतामा राखेका छौँ। यसो किन गरिएको हो भन्दाखेरि साना बचतकर्ताहरूको आर्थिक आधारहरू अलिकति कमजोर हुने र उहाँहरूको अरू आधारहरू केही नहुँदाखेरि अब त्यही बचत फिर्ता भयो भने पनि केही गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको अपेक्षा र त्यही पनि बचत पनि डुब्छ कि भन्ने जुन आशंका छ, त्यो आशंका र अपेक्षालाई पुरा गर्ने सन्दर्भमा पहिलो चरणमा चाहिँ साना बचतकर्ताहरूबाट सुरु गर्ने भनेर हामीले पहिला 10,000बाट सुरु गऱ्यौँ। अब 25,000मा पुगेका छौँ, 25,000बाट फेरि सुरु गर्छौँ, त्यसपछि 50,000, 1 लाख हुँदै क्रमशः सबै बचतकर्ताहरूको बचत चाहिँ फिर्ता गर्ने कुराहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई मन्त्रालयले प्राथमिकतामा राखेर काम चाहिँ गरिरहेको अवस्था चाहिँ छ। तर यसो गर्दाखेरि फेरि कहीँ कतै सरकारले सहकारीका सञ्चालक व्यवस्थापकहरूको ऋण तिर्दिरहेको अवस्था हो कि भन्ने खालको यहाँहरूले जुन आशंका पनि गर्नुभएको छ र अघिल्लो आर्थिक वर्षको भनौँ अब नयाँ बजेट पनि आइसकेको छ, त्यो बजेटमा 25 करोड रुपियाँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई उपलब्ध गराउने बिउ पुँजीको रूपमा र अब त्यसैलाई परिचालन गरेर बचत फिर्ताको सुरुवात गर्ने भन्ने परेको हुनाले त्यसको कार्यान्वयनको प्रयास चाहिँ हामीले गरेको अवस्था चाहिँ थियो। तर अब अहिले आएर हामीले होइन, त्यो 25 करोडबाट बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्न सकिने अवस्था चाहिँ सिर्जना हुँदैन। त्यसैले कर्जा असुलीका कुराहरूमा अलिकति बढी जोड दिनुपर्छ र कति चाहिँ अपचलनमा अथवा ठगीमा संलग्न सञ्चालक व्यवस्थापकहरू अथवा त्योसँग जोडिएका लेखा समितिका पदाधिकारी कर्मचारीहरू हुन सक्छन्, उनीहरूलाई पनि कानुनी दायरामा ल्याएर उनीहरूले लुकाएर राखेको सम्पत्तिहरू बिक्री गर्ने, धितोका कुराहरूलाई चाहिँ बिक्री गर्ने र सहकारीको नाममा रहेको अन्य सम्पत्तिहरूको बेचबिखन अथवा अरू कुनै उपायहरूबाट पनि केही रकमहरू जुटाएर बचत फिर्तालाई प्राथमिकता दिनुपर्ने हुन सक्छ भन्ने कुरा मन्त्रालयले महसुस गरेपछि अहिले हाम्रो अलिकति बढी जोड चाहिँ कर्जा असुलीतिर छ अथवा त्यसरी कहीँ कतै सम्पत्तिहरू लुकाएको हिनामिना गरेको अवस्था छ कि छैन भनेर त्यसको खोजी गर्ने र त्योबाट चाहिँ फिर्ता गर्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। र अहिले सरकारको तर्फबाट जुन उपलब्ध गराइएको रकम छ त्यो रकमबाट हामीले एक पैसा पनि खर्च नगरेको कुरा यहाँहरूलाई मैले विनम्र चाहिँ अनुरोध गर्न चाहेँ। अब समस्याग्रस्त घोषणा गरेपछि मात्रै बचत फिर्ता हुन्छ कि भन्ने केही बचतकर्ताहरूको आशंका छ, तर समस्याग्रस्त घोषणा गरेर मात्रै पनि बचत फिर्ताको कुराहरूलाई हामीले जुन रूपमा अगाडि बढाउनु पर्थ्यो त्यसरी बढाउन नसक्ने अवस्था चाहिँ महसुस भयो। 2075 सालमा 6वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सङ्घीय सरकारले समस्याग्रस्त घोषणाको अभ्यास चाहिँ गरेको थियो। हुन त यो बिचमा हामीले अब फरफारक र बचत फिर्ता गरेर झन्डै 1 अरबभन्दा बढीको बचतकर्ताहरूको चाहिँ बचत फिर्ता चाहिँ नगरेको अवस्था चाहिँ होइन, 1 अरबभन्दा बढी नै रकमहरू चाहिँ बचत फिर्ता भएको अवस्था चाहिँ छ। तर अहिले फेरि त्यो 6वटाबाट सुरु भएको सहकारीको समस्याग्रस्त घोषणाको झन्डै 23वटा पुगिसकेको अवस्था र प्रदेश सरकार र कतिपय स्थानीय पालिकाहरूले पनि त्यसको चाहिँ अभ्यासको सुरुवात गरेको अवस्था र अरू थप सहकारीहरू पनि समस्याग्रस्त घोषणा गर्नुपर्छ भन्ने खालको यहाँहरूको जुन आग्रह छ त्यो हेर्दाखेरि समस्याग्रस्त घोषणा गर्ने र अहिलेकै शैलीमा व्यवस्थापन गरेर बचत फिर्ता गर्दाखेरि त्यसको प्रभावकारिता देखिँदैन कि भन्ने कुरालाई पनि मन्त्रालयले अलिकति महसुस गरेको अवस्था छ। त्यसैले यो मोडालिटीबाट भन्दा पनि समस्याग्रस्त घोषणा को साथसाथै त्यसलाई कसरी चाहिँ व्यवस्थापकीय बाटोहरूमा सुधार गरेर लैजान सकिन्छ, जुन चाहिँ अब राष्ट्र ब्याङ्क लगायतका नियमनकारी निकायहरूले अभ्यास गरेर राम्रै सफल भएको उदाहरणहरू पनि छ। हिजो राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि व्यवस्थापकीय सुधारमा गएर सुधार गरेको अवस्था थियो, समस्या आउँदा नेपाल ब्याङ्कको पनि व्यवस्थापकीय सुधारमा गरेको अवस्था चाहिँ थियो, व्यवस्थापकीय जिम्मा लगेर, जसले गर्दा अहिले ती संस्थाहरू राम्रैसँग सञ्चालनमा भएको, नाफामै सञ्चालन भएको अवस्था चाहिँ देखिन्छ। त्यसैले त्यसको पनि सही किसिमले सही व्यवस्थापकहरूको यहाँहरूमध्येकै बचतकर्ताहरू नै सदस्यहरू नै सञ्चालक हुने हो, यहाँहरूलाई नै अब व्यवस्थापनको जिम्मा दिने अथवा केही समयसम्म विज्ञ व्यवस्थापकीय टिमको गठन गरेर अब व्यवस्थापनलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाएर लैजाने, अपचलन हिनामिना र ठगीमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने र संस्था पनि नमर्ने, समस्या पनि समाधान हुने खालको मोडालिटीतिरबाट जाँदाखेरि त्यसको प्रभावकारिता देखिन्छ कि भन्ने कुरालाई चाहिँ अलि बढी मन्त्रालयले जोड दिएको अवस्था चाहिँ छ। त्योदेखि बाहेक अपचलन र ठगी दुरुपयोगमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने सन्दर्भमा कतिपय अहिले पनि कानुनी कारवाहीको अवस्थामा हुनुहुन्छ, कतिपय चाहिँ अब भागेको अवस्थाहरू अथवा लुकीछिपी बसेको अवस्थाहरू पनि हुनसक्छ। उहाँलाई पनि कानुनी दायरामा ल्याउने सन्दर्भमा हामीले हाम्रो तर्फबाट चाहिँ पहल गरिरहेका छौँ। र यो सबै गर्नुको उद्देश्य भनेको जुन तहको सरकार भए पनि सरकार नागरिकहरूको हितको संरक्षक हो र सरकारको पहिलो प्राथमिकता भनेको नागरिकहरूको हितलाई कसरी प्रवर्धन गरेर लैजान सकिन्छ भन्ने कुरालाई नै जोड दिनुपर्छ भन्ने उद्देश्य हो। त्यही कुरालाई बागमती प्रदेश सरकारले पनि आज यहाँहरूको संरक्षकत्व राज्यले गर्छ है, सरकारले गर्छ र अरू कानुनी कारवाहीहरू अपचलनहरूमा संलग्नहरूलाई कारवाही हुने कुराहरू त छ नै, तर यहाँहरूको संरक्षण गर्ने सन्दर्भमा सरकार पनि छ भन्ने खालको एउटा सकारात्मक सन्देश पनि दिन खोजेको र सहकारीहरूको मूल्यलाई पनि आफ्नो मूल्य मान्यतामा सञ्चालन गर्ने र अहिले सहकारीप्रतिको जुन नकारात्मक धारणा अलिकति बढी छ, सहकारी भनेको ठग हो, सहकारीका सञ्चालकहरू भनेका बदमास हुन्, भोलि हाम्रो रकमहरूको दुरुपयोग हुनसक्छ, अपचलन हुनसक्छ अथवा हामीले केही नपाउने अवस्थाको सिर्जना हुनसक्छ भन्ने खालको एउटा जुन अविश्वासको वातावरण छ, त्यो अविश्वासको वातावरणलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामीले सबै तहको सरकारले नै एक आपसमा मिलेर हातेमालो गरेरै समन्वय गरेरै कामहरू गरिरहेका छौँ। हामीहरूको बिचमा विभिन्न चरणमा औपचारिक अनौपचारिक छलफलहरू पनि हुन्छन्, कसरी जाँदा ठिक होला भन्ने कुराहरू पनि हुन्छन्। विभिन्न तहको सरकारको बिचमा केही यो गर्दै हुन्थ्यो भन्ने खालका अपेक्षाहरूको पनि हामीले चाहिँ साटासाट गर्ने कामहरू गर्छौँ। तर जे गरिरहेको भए तापनि यहाँहरूको बचतको कुरालाई सुरक्षित गर्नुपर्छ, यहाँहरूको हितको कुरालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै तहको सरकारले काम गरिरहेको हुनाले चाहे बागमती प्रदेश सरकार होस् अथवा सङ्घको पनि धारणा त्यही रहेको कुरा यहाँहरू सबै समक्ष चाहिँ निवेदन गर्दै यो कार्यको जुन शुभारम्भ भएको छ यसले पक्कै पनि यहाँहरूप्रति सकारात्मक आशाको चाहिँ सञ्चार गराउनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वास्तवमै यहाँहरू आफ्नो बचत धेरै वर्षदेखि बचत गर्नुभएको र फिर्ता नपाउनु भएको पीडामा रहिरहनु भएको छ। त्यो पीडालाई सहजीकरण गर्नको लागि र त्यो पीडामा मलम लगाउनु पर्छ भन्ने मान्यताका साथ आज हामीले यहाँहरूलाई यस ठाउँमा उपस्थित गराएका हौँ र धेरै कुराहरू भनिरहनु पर्ने भएकाले हामीले यहाँहरूलाई सुनाएर भन्दा पनि सामाजिक सञ्जाल र समाचारको माध्यमबाट सम्प्रेषण गर्नुपर्ने कारणले गर्दा यहाँहरूकै उपस्थितिमा हामीले केही कुराहरू राख्न गएका हौँ। यसमा पनि यहाँहरूलाई अप्ठ्यारो महसुस भइरहेको हामीले देखिरहेका छौँ। यहाँहरू साइड टक गरिरहनु भएको छ, साइडमा गफ गरिरहनु भएको छ, किनभने यहाँहरूलाई आफ्नो बचतसँग मात्रै सरोकार छ। त्यस कारणले गर्दा एकछिन ध्यान दिएर र एकछिन धैर्यता साथ बस्दिन हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। किनभने यहाँहरू मात्रै पीडित होइन, ठुला बचतकर्ताहरू पनि पीडित हुनुहुन्छ, हामीले बुझेका छौँ। र पनि ठुला बचतकर्ताहरूका बचत रकम धेरै फिर्ता नआइसकेका कारणले गर्दा सानो बचतकर्ताहरूले हामीले यहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्न भनेर बचत फिर्ता दिन गरी लागेका होइनौँ। यहाँहरूलाई लागेका होला हामी सक्षम थियौँ, हामीलाई सानो बचतकर्ता भन्नुभएको छ, हामीसँग पनि अरू त रकम छ, तर यहाँहरू मध्ये कोही कतै दाजुभाइ दिदीबहिनीहरूको त्यो अवस्था पनि हामीले झेलेका छौँ। त्यसले गर्दा समग्र रूपमा हामीले एकमुष्ट एउटै शब्द बोलिरहेका हौँ। यस शब्दले यहाँहरूलाई ठेस पुग्न गएको छ भने त्यसमा पनि क्षमा प्रार्थी माग्न चाहन्छु म मन्त्रालयको तर्फबाट। त्यस कारणले गर्दा यहाँहरूलाई हामीले सानो बचतकर्ता भनिरहँदा कहीँ कतै मन दुखेको छ भने त्यसमा पनि क्षमा याचना गर्न चाहन्छु। म यस मन्त्रालयको एउटा मन्त्रालय चाहिँ चलाइरहेको एक मन्त्रीको तर्फबाट यहाँहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा हामीले आज सानो बचतकर्ता भनेर 10,000 देखि 50,000 सम्म रकम फिर्ता गरिरहेको 5वटा समस्याग्रस्त भएका सहकारीहरूको जति जति बचतहरू हामीसँग सङ्कलन भएको छ त्यसको आधारमा यहाँहरूलाई बचत रकम फिर्ता दिन खोजिएको हो। यसरी हामीले बचत फिर्ता दिँदै जाँदा यहाँहरूले पनि आफूले पाएका बचत फिर्ता रकम र आफूसँगै जोडिनु भएका अरू पीडितहरूलाई पनि बिस्तारै बिस्तारै अब बचत फिर्ता हुन्छ भन्ने, जसरी हामीले समस्याग्रस्त सहकारी घोषणा गर्दै गर्दा ओहो यो सहकारी समस्याग्रस्त भयो, अब अरू सहकारी पनि समस्याग्रस्त हुन्छन् भन्दै जाँदाखेरिको आजको रजिस्ट्रार कार्यालय घेराउ, रजिस्ट्रार कार्यालयमा आउनुभएका पीडित व्यक्तिहरू र उहाँहरूलाई उचालिरहनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ मध्यस्थकर्ताहरू, उहाँहरूको कारणले गर्दाखेरि पनि हामीले यो कार्यक्रम राखेर यहाँहरूलाई थोरै बेर चाहिँ धैर्यताका साथ राखिरहनु परेको जानकारी गराउन चाहन्छु। र ठुला बचतकर्ताहरूको पनि रकम फिर्ताकै आधारमा उहाँहरूको पनि रकम फिर्ता हुन्छ, उहाँहरूको पनि माग दाबी छ, उहाँहरूको पनि रकम फिर्ता अब यसरी नै निरन्तरता हुँदै जान्छ। र हामीले 3000 जति सहकारीको रकम फिर्ता गर्ने, 3000 जति चाहिँ पीडितहरूको रकम फिर्ता गर्नुपर्नेछ र आज हामीले जम्मा 42 जनाको रकम फिर्ता गर्दैछौँ। किनभने सबैजनाको एकैचोटि रकम फिर्ता गर्दाखेरि सम्भव नहुने र यसलाई अब निरन्तरताको रूपमा अगाडि बढाइरहने र निरन्तरताका साथ उहाँहरूको पनि रकम फिर्ता आउँछ, अब त सुरुवात भयो भनेर उहाँहरू पनि धैर्य गरेर बसिदिनुहुन्छ होला भन्ने हाम्रो आशा र विश्वास छ। त्यस कारणले गर्दा सम्पूर्णलाई के भन्न चाहन्छु भने जति पनि समस्याग्रस्त सहकारी भइसकेकोमा आफ्नो बचत रकम जम्मा गर्नुभएको छ, यहाँहरू सम्पूर्णको रकम बिस्तारै बिस्तारै क्रमशः बचत फिर्ता हुने नै छ। यहाँहरू धैर्य गरेर रहिदिनु होला र यहाँहरूको यो त्यो धैर्यताको फलमा यहाँहरूले पनि चाहिँ फल प्राप्त गर्नुहुनेछ पनि भन्न चाहन्छु। र हामीले अब अनलाइन मार्फत जति अब अहिले आज फिर्ता लिनु हुँदैछ, बिस्तारै क्रमशः लिनु हुने नै छ र फेरि पनि पुनः अरू त्यस्ता सहकारीहरू जसले उजुरी दिनको लागि धाएर चाहिँ भौतिक शरीरै उपस्थित हुनुपर्थ्यो, अब उहाँहरू उपस्थित नभइकन अनलाइनको माध्यमबाट पनि साउन 1 गतेदेखि उहाँहरूले उजुरी दर्ता गर्न सक्नुहुन्छ र त्यसै उजुरीका आधारमा पनि सङ्कलन भएका रकमहरू उहाँहरूले फिर्ता पाउनु नै हुनेछ। र यहाँहरूले अब 10,000 भन्दा माथिको भनिसकेपछि आज 42 जनाको त पक्कै पनि हामीले रकमहरू चाहिँ 50,000 सम्मका रकमहरू चाहिँ फिर्ता हामीले 1 लाखसम्मको चाहिँ रकम, 1 लाखसम्मको रकम फिर्ता गर्छौँ। तर कसैको 50,000सम्म मात्रै छ, त्यसले गर्दा 50,000, कसैको 10 लाख छ, 10,000सम्म मात्रै छ, त्यसैले 10,000, र कसैको 1 लाखसम्म मात्रै छ भने उहाँहरूको 1 लाखैसम्म फिर्ता गर्ने व्यवस्था हामीले मिलाएका छौँ। यसरी यहाँहरूले फिर्ता लिइसकेपछि यहाँहरूलाई सहकारीमा बस्नलाई अब कुनै दुविधा नहुने र यहाँहरू जुन अबको सहकारीमा बस्दै गर्दा यहाँहरूलाई पनि धेरै कुराहरूको चेतना भइसकेको र सहकारीमा बस्दै गर्दा सहकारी शिक्षाको पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरा पनि यहाँहरूलाई महसुस भइसकेको र कस्तो सहकारीमा, कुन लेभलको सहकारीमा, कुन स्तरको सहकारीमा बस्नु पर्ने रहेछ भन्ने कुराको पनि यहाँहरूलाई अब अवगत भइसकेको होला भन्ने पनि मैले आशा विश्वास लिएको छु। त्यस कारणले गर्दा सबै सहकारी त्यस्तै छैनन्, सबै सहकारीमा सञ्चालकहरू त्यस्तै छैनन्। त्यस कारणले गर्दा आफ्नो सहकारी आफूले सम्हाल्नु भयो भने यो अवस्था आउने छैन र सहकारीमा बस्दै गर्दा सहकारीमा बस्नुहुने सम्पूर्ण सदस्यज्यूहरूले पनि हामी कुन अवस्थाको सहकारीमा बस्दैछौँ र अहिले कतिपय सहकारीहरूमा डुबिसकेको या समस्याग्रस्त भइसकेको सहकारीहरूमा अध्यक्ष सञ्चालक पदहरू फेरिरहेको र उहाँहरूले नयाँ चाहिँ सञ्चालक बनाइरहेको, सञ्चालकहरू बनिरहनु भएको छ। उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो सहकारीको बारेमा प्रदेश रजिस्ट्रार कार्यालय होस् या सङ्घीय रजिस्ट्रार कार्यालय होस्, त्यहाँ नबुझिकन यहाँहरूले कुनै पनि आफ्नो पद लिनुभयो भने यहाँहरूलाई आफैले आफैको चाहिँ एउटा बाटो चाहिँ बर्बादीको चाहिँ खाडलमा पार्दै हुनुहुन्छ भन्ने पनि चेतना चाहिँ राख्न चाहन्छु। किनभने यहाँहरूलाई अहिले कतिपय समस्याग्रस्त भइसकेका सहकारीहरूमा 2 वर्ष 3 वर्ष अगाडिदेखि समस्याग्रस्त छन् र पनि त्यहाँ गएर सञ्चालक बनिरहनु भएको र अहिले पीडित भयो भनेर आइरहनु भएका धेरैजना हुनुहुन्छ। उहाँहरूले पनि यो अवस्था बुझ्नको लागि रजिस्ट्रार कार्यालयमा जाने र त्यो सहकारीको अवस्था के छ भनेर बुझेर मात्रै त्यो सञ्चालकमा बस्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई आफ्नो बचत रकम फिर्ता लिई गई सम्पूर्णलाई सहकारी एउटै अवस्थामा छ भन्ने कुरा नबुझिदिनु होला र सहकारीको व्यवस्थापन एउटै स्तरमा छ भन्ने पनि नबुझिदिनु होला। राम्रा सहकारीहरू धेरै छन्, प्रदेश स्तरीय अथवा केन्द्रीय स्तरका सहकारीहरू पनि। सबै सहकारीलाई एउटै नजरले हेर्ने हाम्रो जुन धारणा छ त्यो धारणाले गर्दा अहिले धेरै यस्ता समाचारहरू आइरहेको हामीले देखेका छौँ। ती नेगेटिभ समाचारहरूलाई हामीले सहकारीलाई पोजिटिभ बनाएर हेऱ्यौँ भने त्यो सहकारी नै राम्रो तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूले बुझिदिनु होला र यहाँहरूसँग सम्पर्कमा रहनुभएका सम्पूर्ण बचतकर्ताहरू र सहकारीमा लाग्नुहुने सहकारी अभियन्ता र सदस्यज्यूहरूलाई पनि सुनाइदिनु होला, भनिदिनु होला भन्ने मेरा आफ्ना कुराहरू राख्दै यहाँहरूको जीवन सुख र समृद्धिले छाओस् भन्दै आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी, जय नेपाल।
कार्यक्रमलाई सार्थकता प्रदान गरिदिनु हुनुहुनलाई प्रमुख अतिथि श्री माननीय मुख्यमन्त्री इन्द्र बानियाज्यूबाट केही निर्देशन, मन्तव्य र बागमती प्रदेश सरकारका कुराहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध।
सर्वप्रथम यो आज बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारी विशेष गरी यो 14,000 चान्चुनको अहिले चाहिँ लगभग माग दाबी आएको देखिन्छ। 14,064 जनाको माग दाबी देखिन्छ। जम्मा गरिएको बचत सदस्यहरू 51,190 जना हुनुहुन्छ र 5वटा सहकारीसँग सम्बन्धित यो आजको कार्यक्रम हो र यसमा 22 अर्ब 38 करोड रुपियाँ चाहिँ के छ भने यो चाहिँ के छ भने माग दाबी छ, तर 31 अर्ब 6 करोड चाहिँ बचतकर्ताहरूको यो अहिले चाहिँ समस्याग्रस्त सहकारीमा रहेको हाम्रो रेकर्डमा अहिले छ। त्यसकारणले हामी यो रेकर्डमा अहिलेसम्म पटक पटक चाहिँ के छ भने अप्ठ्यारो परेका, बिरामी भएका जो व्यक्तित्वहरूलाई, जो व्यक्तिहरू, जो बचतकर्ताहरूलाई रकम फिर्ता गरियो। अब यसलाई क्रमगत रूपमा 14,000 मध्ये 10,000 देखि 1 लाखसम्मका जुन साना बचतकर्ताहरू जो हुनुहुन्छ, जसले जीवनसँग सङ्घर्ष गर्दै, समस्यासँग जुझ्दै आफ्नो जीवनलाई अलि सजिलो र आफ्नो परिवारलाई, बालबच्चालाई पढाउन, शिक्षा दीक्षा दिन, चाहे मकै पोलेर होस्, चाहे सानो पसल राखेर होस्, चाहे नाङ्ले पसल राखेर होस्, चाहे सानो होटल राखेर होस्, चाहे केही केही गरेर सानो सानो जागिर खाएर बचत गरेको पैसा होस्, चाहे सेवानिवृत्त भएका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी विभिन्न ठाउँमा काम गरेर आफ्नो सेवानिवृत्त भएर अलिकति यो थोरै बचत भए पनि यो सहकारीमा जम्मा गर्यो भने अलिकति बढी पाइन्छ कि भन्ने उद्देश्यले भोलि चाहिँ रिटायर लाइफ पछि पनि जीवनलाई सजिलो हुन्छ कि भनेर बचत गरेको बचतको असुरक्षा भयो। राज्यले इजाजत दिने, राज्यले सहकारीलाई इजाजत दिने अनि राज्यको नियमन र अनुगमन प्रभावकारी नभइदिएको कारणले गर्दाखेरि त्यो चाहिँ बचतकर्ताको बचत असुरक्षित भयो, अहिले पीडा भयो। अनि त्यो पीडा भएर आज सहकारी समस्याग्रस्त हुन पुग्यो। त्यो ग्रस्त हुँदै गर्दाखेरि हिजो इजाजत दियो, हिजो चाहिँ अनुगमनको पाटो र नियमनको पाटो लाई हामीले चाहिँ अलि राम्रो प्रभावकारी ढङ्गले त्यो राज्यले नहेर्नु नै अहिलेको यो समस्या हुन आएको हो। त्यसकारणले अब राज्यले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। वास्तवमा भन्ने हो भने सहकारी भनेको साना साना बचतकर्ताहरूको सहकार्य गरेर हुनेले चाहिँ के छ भने बचत गर्ने, नहुनेले त्यहाँबाट अलिअलि कर्जा लिएर जीवनसँग सङ्घर्ष गरेर आफ्ना बालबच्चालाई अलि सजिलो शिक्षा दीक्षा दिएर अलिकति पढाउनको लागि मेहनत गरेर दैनिक बचत गर्ने, दैनिक कमाउने, हुनेले त्यहाँ जम्मा गर्ने, अलिकति ब्याज पाउने, त्यो हिसाब किताबले चाहिँ वास्तवमा यो सहकारी वास्तवमा एउटा हिसाबले पवित्र इच्छाले गर्ने हो भने यो राम्रो काम हो। तर पवित्र भावनाले हुन पर्नेमा केही सहकारी के अझै पनि अहिले पनि राम्रो पवित्र भावनाले सहकारीहरू ऋण बचतले गरेका छन्। कृषि सहकारी, महिला सहकारी, अनि यस्तो चाहिँ के छ भने दुध सहकारी, यो राम्रै चलिरहेछ, राम्रै भएको छ। कृषि सहकारी, दुध सहकारी, यो चाहिँ महिला सहकारी राम्रै मैले धेरै ठाउँमा जाँदाखेरि राम्रै भेटिएको छु। राम्रै काम गरेर त्यहाँ समुदायमा चाहिँ त्यो गाई पालन, बाख्रा पालन यो गरेर चाहिँ विभिन्न चाहिँ के अरे भैँसी पालन गरेर तरकारी सहकारी यस्तोहरूले राम्रै गरेको अवस्था देखिएको छ। तर ऋण बचतमा पनि धेरैको अहिले राम्रै देखिएको छ, उहाँहरूले राम्रै गरेको छ। तर यो 51,000 अहिले हामीले देखेको चान्चुनको बचतकर्ता र अहिले त्यो बचतकर्ताको ठुला र साना बचतकर्ताहरूको बचत अहिले पाँचवटाको चाहिँ अहिले समस्याग्रस्त हामीले घोषणा गरेर यसलाई प्रक्रिया कसरी हुन्छ त्यो बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, व्यवस्थित गर्ने, फिर्ता गर्ने, यो लामो समयदेखि रोकिएको कुरालाई अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो प्रभावकारी ढङ्गले दिने काम अहिलेको सरकारले अगाडि बढाएको छ। त्यसकारणले मेरो नेतृत्वको सरकारले प्रभावकारी ढङ्गले जनतालाई हामी जनप्रतिनिधि भएन जुनसुकै पार्टीबाट निर्वाचन जितेर आओस्, जनताको हितमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सर्वसाधारणको पक्षमा काम गर्न आउने हो। मुखले जे गर्ने हो मनले त्यही गर्ने हो। मन र मुखमा कुरा फरक पारेर जनतालाई धोका दिनु राजनीतिक बेमानी हुन्छ। जनताको मत लिएर, जनताको मन लिएर जनतालाई दिनुपर्ने सेवालाई प्रभावकारी गरिएन, पारदर्शी गरिएन, जनताप्रति जवाफदेही र उत्तरदायी भएन। त्यो नेतृत्व, त्यो मन्त्री, त्यो मुख्यमन्त्री, चाहे देशको प्रधानमन्त्री होस्, चाहे कुनै पनि मन्त्री होस्, चाहे त्यो काम गर्ने कर्मचारी प्रमुख सचिव होस् या सचिव होस्, हामीले जनताको सोझो चिताएर काम गर्नु हाम्रो मूल धर्म हो। त्यही धर्ममा आधारित हामीले गर्नुपर्ने कर्म हो। हामीले पाएको जिम्मेवारी भनेको कर्ममा आधारित जे गरिन्छ त्यो नै धर्म हो। कुकर्म भनेर गाउँ बस्तीमा भन्छन् नि, कुकर्म भनेको नराम्रो गर्नु, अर्काको अहित चिताउनु, बचतकर्ताको बचतलाई दुरुपयोग गर्नु, दुरुपयोग गरेर आफ्नो हित गर्नु। सञ्चालकहरूले त्यस्तो किसिमको बेमानी गरे भने त्यस्ता सञ्चालकलाई कानुन बमोजिम कारवाही हुन्छ। राम्रो गर्नेलाई हामीले चाहिँ के छ भने अब प्रदेश सरकारले पुरस्कृत गर्ने, फर्स्ट सेकेन्ड थर्ड हुने त्यस्ता सहकारीहरू जसले राम्रो गरेका छन् आउँदो वर्षमा तिनलाई हामीले चाहिँ पुरस्कृत पनि गर्छौँ। जसले अहिले चाहिँ बचतकर्ता जसको बचतकर्ताले बचत त गरे, तर त्यो बचतकर्ताको बचत कहाँ लगानी गरे त? यो सहकारीहरूले, समस्याग्रस्त सहकारीले लगानी गरेको व्यक्तिबाट, त्यो व्यक्तिबाट पैसा किन उठ्दैन? नउठ्नु पर्नेको कारण के हो? त्यो व्यक्तिले त्यो कर्जा कहाँ लगेर दुरुपयोग गरे कि? त्यो कर्जा अनुसार जसले पैसा लिएर गइसक्यो, सहकारीको पैसा, बचतकर्ताको पैसा सञ्चालक समितिले निर्णय गरेर जब अर्कोलाई ऋण दियो, त्यो ऋण चाहिँ लिएको मान्छेको अब उठ्ने आधार के छ? त्यसलाई अब हामीले पहिचान गरेर, खोज तलास गरेर, अनुसन्धान गरेर त्यहाँ हाम्रो चाहिँ समस्याग्रस्त सहकारीले मान्छे पठाएर त्यहाँबाट असुली प्रभावकारी ढङ्गले हामीले चाहिँ राम्रोसँग सम्झाएर बुझाएर भएन भने कानुनी अनुसार कारवाही गरेर भए पनि उहाँहरू हुँदाहुँदै एउटा सामान्य नागरिकको, एउटा सेवानिवृत्त भएको निजामतीको, एउटा सेनाको, प्रहरीको, अनि एउटा चाहिँ के छ भने निजामतीको, त्यसै गरी चाहिँ सामान्य नागरिकको मकै पोल्नेदेखि लिएर सानो नाङ्लामा पसल राख्नेदेखि लिएर ठेलामा साग बेच्नेदेखि लिएर त्यसै गरी चाहिँ सानो सानो होटल व्यवसाय गर्ने, आफ्नो बालबच्चाको जीवन सुरक्षित गर्नेको जसरी पैसाको दुरुपयोग गरेका छ, तीमाथि पहिलो रकम जम्मा गर्नलाई अनुरोध हुन्छ, आग्रह हुन्छ। हामीले तिनीहरूलाई के सहयोग गरेर उहाँहरूलाई पनि सहयोग गर्न हामी तयार छौँ, तर उहाँहरूले पैसा तिर्ने मनस्थिति बनाउनु पर्यो, घोडा चढेर हिँड्ने, तर त्यो सामान्य नागरिकको पैसाको खेलवाड गर्यो भने राज्य कठोर हुन्छ। राज्य जनताको, सामान्य नागरिकको पहुँच र मेरो यहाँ पहुँच छ भनेर पैसा नतिरिकन दुनियाँ चाहिँ तिर धाउँदै, प्रमाण बिनाका कागज बटुल्दै, अदालत धाउँदै, अदालतले पनि अब न्यायलाई निष्पक्ष रूपमा र कमजोर वर्गको पक्षमा, न्यायको पक्षमा इमान्दारीपूर्वक काम भएको छ भन्ने हामी विश्वस्त छौँ। न्यायालयबाट त्यो हुनेछ र त्यस्तो बेमानी गर्ने कसैलाई पनि राज्यबाट अब छुट हुँदैन। त्यस कारणले उहाँहरूलाई पनि हाम्रो आजको यो समस्याग्रस्तको हामीले रकम वितरण गर्दै गर्दा आग्रह गर्छु, तपाईँहरूले पनि छिटो बुझाइदिनुहोस्। अरू धेरै बचतकर्ताको यो साना बचत अहिले 10,000 देखि 1 लाखसम्मको हामी आज चाहिँ वितरण गर्दैछौँ 42 जनालाई। अनि त्यो 42 जनाको 17 लाख चान्चुन आज हामी वितरण गर्दैछौँ। त्यसपछि हाम्रो नियमित यो आज हामीले सूचित गऱ्यौँ सबैलाई, नतिर्नेलाई पनि तिर्नेलाई पनि, तपाईँहरूले तिरेको पैसा राज्यले सरकारले वितरण गर्न सुरु गर्यो है। बुझाउनु भएका पैसाहरू तपाईँहरूले इमान्दारीपूर्वक जसले रकम बुझाउनु भयो, 9 करोड चान्चुन पैसा आज 5वटा सहकारीबाट 9 करोड 54 लाख रुपियाँ प्रदेशको सहकारी समस्याग्रस्त सहकारी समाधान व्यवस्थापन समितिमा बुझाउनु भएप्रति हाम्रो हार्दिक तपाईँहरूलाई धन्यवाद पनि छ, सम्मान पनि छ। जसले बुझाउनु भयो, जसले बुझाउनु भएको छैन बुझाउनलाई आग्रह छ, नबुझाएमा कठोर कदम चाल्न बाध्य नबनाइयोस् सरकारलाई र सरकारको समितिलाई। त्यसकारण हाम्रो आग्रह छ कि तपाईँहरूलाई विनम्रतापूर्वक धेरै दिन यताउति अब गर्न पाइन्न। अब हामीले भोलि त्यस्तो व्यक्तित्वहरूको हामीले चाहिँ के छ भने सङ्घीय सरकारसँग अनुरोध गरेर पासपोर्टदेखि भोलि चाहिँ त्यस्तोको हामी हरेक कुराहरू रोक्का गर्न अनुरोध पनि गर्छौँ यथाशीघ्र। त्यसकारण तपाईँहरू मनसाय दिनेतिर अगाडि बढ्नुहोला, त्यो गर्नको लागि मेरो सादर अनुरोध पनि छ। त्यसकारणले यो आजको समस्याग्रस्त सहकारीको आज हामीले व्यवस्थापन जे गरेका छौँ, तपाईँहरूलाई अरू पनि भोलि हामीले पर्ने तपाईँहरूका दैनिक जीवनमा सरकारको तर्फबाट सक्ने सहयोग विपन्न गरिबको छोराछोरीलाई हामीले चाहिँ के छ भने प्रदेश सरकारले हामीले डाक्टर, इन्जिनियर र चाहिँ पढाउनको लागि पनि त्यस्तो यो बागमती प्रदेशका केटकेटीहरूलाई, छोराछोरीहरूलाई बागमती प्रदेश सरकार अभिभावक बनाएर जसले राज्यको स्कलरसिपमा पर्दैन त्यो चाहिँ के छ भने 10% भित्र नपर्नेलाई, तर कमजोर छ, पेएबलमा नाम निकालेको छ, आर्थिक कमजोर छ भने त्यसलाई पनि हामीले पढाइदिने व्यवस्था गरेका छौँ। त्यो पनि हाम्रो सरकारको नीतिगत छ। अहिले यसै वर्ष हामीले 7 जनालाई डाक्टर, इन्जिनियर र भेटनरी डाक्टरदेखि मेडिकल डाक्टरदेखि कम्प्युटर इन्जिनियरदेखि हामीले अस्ति भर्खर हामीले चाहिँ के छ भने त्यो छात्रवृत्तिको हामीले निर्णय गरेर दिइसकेको अवस्था छ। त्यस कारणले प्रदेश भनेको, गणतन्त्र भनेको गरिबको व्यवस्था हो, गरिबलाई गरिखानी बनाउने व्यवस्था हो। गरी खान खोजेका जनतालाई समस्यामा पार्न खोज्ने मान्छेलाई जो त्यो सञ्चालकहरू छन् त्यो सञ्चालकहरूलाई हामी चाहिँ त्यति सजिलै छोड्दैनौँ। र अहिले पनि हामी जुन समस्याग्रस्तमा आउन खोजिरहेकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र त्यहाँभित्र हामी व्यवस्थापकीय परिवर्तन गरेर तपाईँहरूले नै त्यहीँबाट के अहिले चाहिँ जसरी अघि हाम्रो चाहिँ के छ भने सङ्घीय चाहिँ सचिवज्यू के अरे सहसचिवले भन्नुभयो, हिजोको दिनमा नेपाल बैङ्क र वाणिज्य बैङ्क पनि समस्याग्रस्त भएको थियो। व्यवस्थापकीय जिम्मा केही समय 2-2.5 वर्ष चाहिँ त्यसले चाहिँ एउटा चाहिँ व्यवस्थापकीय जिम्मा लिएर आज नेपाल बैङ्क र तपाईँको चाहिँ वाणिज्य राष्ट्रिय वाणिज्य बैङ्क अहिले राम्रो प्रगति गरेको छ। त्यस कारणले अहिले धेरै सहकारीमा समस्याग्रस्तमा लिएर आएर यहाँ चाहिँ राज्यले जिम्मा लिइदिने भन्दा पनि त्यहीँभित्र हामी सहजीकरण गरेर सहयोग गरेर त्यहीँभित्र पनि व्यवस्थापक पुरानाको कमजोरी र त्रुटिलाई उसलाई कानुनी दायरामा लिएर आएर नयाँ इमान्दारपूर्वक सबै बचतकर्ताको बचतलाई र चाहिँ लगानी त्यो गरेको कुरालाई असुली गर्ने कुरामा एकदम निष्पक्ष रूपमा सक्रिय भएर आफ्ना बचतकर्ता मध्येबाटै व्यवस्थापन परिवर्तन गरेर तीबाट पनि काम गर्न सकिन्छ। सबै राज्यले गर्दै हुन्थ्यो भन्ने भन्दा नि हामी भित्रै सहकारीबाटै अर्को टिम बनाएर हामी गर्न तयार छौँ। प्रदेशमा अन्तर्गत दर्ता भएकोले प्रदेशले हेरोस्, सङ्घमा दर्ता भएकोले सङ्घले हेरोस् भनेर त्यतातिर हामी सँगसँगै सहकार्य गरेर सङ्घीय सरकार प्रदेश सरकार समन्वय र सहकार्य गरेर त्यही अनुसार नीति बनाएर सँगसँग बाजिने नीति प्रदेशले बनाउँदैन, सङ्घ र प्रदेश मिलेरै नीति बनाउने हो। त्यही नीतिभित्र तपाईँहरूलाई हामीले रकम फिर्ता गर्दै जाने हो। बचतकर्ताको हिजोको बचत मैले अलिकति चाहिँ के छ भने विश्वास गरेको भित्र विश्वास बचतकर्ताले कसलाई गरे? राज्यलाई गरे। राज्यले चाहिँ हिजोको दिनमा इजाजत दिएपछि त्यसलाई चाहिँ अनुगमन र चाहिँ राम्रोसँग चाहिँ हेरिदिएको भए आज यो दिन भोग्नु पर्दैन थियो होला। त्यस कारणले राज्य प्रभावकारी हुनु पर्यो, राज्य सक्रिय हुनु पर्यो। राज्य चाहिँ के छ भने सक्रिय र प्रभावकारी सँगसँगै उत्तरदायी र जिम्मेवार हुनुपर्छ। त्यस कारण त्यतातर्फ अहिले हामी लागेका छौँ। अहिले आज तपाईँहरूको बचत फिर्ता पाउने सबैप्रति हार्दिक बधाई दिन चाहन्छु र थप बचत हामी 3000 जतिको अझै फिर्ता गर्ने हामीसँग पैसा छ, हामी फिर्ता गर्छौँ। 10,000देखि 1 लाखसम्मको अहिले फिर्ता गर्ने तयारी आजको मितिबाट सुरु भयो। भोलिदेखि हामी खाता नम्बर चाहिँ सम्बन्धित पीडित पक्षको हाम्रो समस्याग्रस्तले खाता नम्बर लिन्छ, त्यसपछि खाता नम्बरमै पैसा जाने व्यवस्था मिलाउँछौँ र सम्बन्धितले पाउनुहुनेछ। र हामी क्रमशः रूपमा सबैलाई यो समस्याग्रस्तमा हिजो चाहिँ ऋण लिएर जानेलाई पुनः म आग्रह गर्न चाहन्छु, तपाईँहरू ऋण बुझाउन लाग्नुहोस्, नत्र तपाईँहरूको 3 पुस्ताले छोरा नातिले शुद्ध पढ्न, बाहिर जान, अरू गर्न धेरै समस्या पर्छ। तपाईँहरूको समस्या पनि हामी सुन्न तयार छौँ, ऋणीको पनि, र ऋणीले कसरी तिर्ने त्यसको उपायको लागि पनि हामी सहजीकरण गरिदिन्छौँ। तपाईँहरूले चाहिँ त्यसको चाहिँ दुरुपयोग अधिकतम गर्नु भएको छ भने त त्यसको तपाईँहरूले सजाय भोग्नु पर्यो र दिनीले पनि हेर्दै नहेरिकन अधिकतम दुरुपयोग गरेर लगानी गरेको छ भने त्यो लगानी गर्ने सञ्चालक समितिले पनि घर घरानाबाट असुल उपर गर्ने काम राज्यले गर्छ। त्यस कारणले राज्य जनतालाई न्याय दिनको लागि कठोर हुन सक्छ, तर राज्य निर्दयी हुँदैन, कठोर चाहिँ हुन्छ। त्यस कारण यति भन्दै तपाईँहरूको आज यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तपाईँहरूलाई शुभारम्भ गरेको यो कार्यक्रममा म आएर यति गर्न पाउँदा मलाई प्रदेशको प्रारम्भ भयो, जनताप्रति उत्तरदायी भयो। हाम्रा समस्याग्रस्त सहकारीको टिम अध्यक्ष र सदस्यज्यू र सदस्य सचिवज्यूले काम गर्नुभएको छ र सहकारी मन्त्रीज्यू र सचिवज्यूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।
तीर्थमाया राई सुमेरु बचत सुमेरु सेभिङ्सको र तीर्थमाया राई सुमेरु बचत सुमेरु सेभिङ्सको र चेक रिसिभ गर्नको लागि तीर्थमाया राई अगाडि आइदिनु होला। 78। हजुर।
78,000।
हजुर, चेक रिसिभ गर्नको लागि तीर्थमाया राई अगाडि आइदिनु होला। 78। हजुर।
78,000।
हजुर।
4 वर्ष भयो। ल, आज पाउनुभयो, खुसी हुनुहुन्छ? ल,
हजुरहरूलाई सबैलाई अब धन्यवाद दिन्छु। धेरै मेरो पैसा थोरै भए पनि दिलाइदिनु भएको लागि धन्यवाद। त्यति हो।
जिज्ञासा श्रेष्ठ 78,500 रुपियाँको बचत फिर्ताको लागि अगाडि चेक बुझ दिन आइदिनु होला।
नमस्ते सबैजनालाई। यस जुन आज शुभारम्भको कार्यक्रम भयो, त्यसले गर्दा चाहिँ सबै बचतकर्ताहरूले एउटा आशा पलाएको छ जुन यो सरकार तथा विभिन्न हाम्रो कार्यालय गरिबी निवारण छ, उहाँले गर्नुभएको जुन प्रयास छ, त्यसले गर्दा चाहिँ हामी साना तथा भोलिको दिनमा आउने सबै ठुला बचतकर्ताहरूले पाउनुहुने छन् भन्ने मैले आशा गरेको छु। र सो जुन शुभारम्भ छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
48,267 रुपियाँ। चेक हस्तान्तरणको लागि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गरिदिनु हुनको लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको कार्यक्रमको सभापति श्री शिवप्रसाद सिग्देलज्यूलाई आफ्ना भनाइहरू राखेर।
पीडितकर्ताहरू सधैँ आएर रोइरहनु भएको छ। ऋणीहरूले ऋण तिर्नु भएको छैन। त्यो ऋण तिर्ने वातावरण सिर्जना गर्नुपर्ने र बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने कार्य जुन कठिन रूपमा थियो, त्यो कठिनतालाई सहज बनाउने तर्फ हामीले निकै मेहनत गऱ्यौँ, निकै परिश्रम गऱ्यौँ र अबका दिनमा पनि हामीले त्यो परिश्रम साथ त्यो बचतकर्ताको बचत फिर्ता गर्न हामी प्रयासरत नै रहनेछौँ। र यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हिजोका दिनमा सहकारी ऐन जुन बन्यो 2018देखि एक्साइज भयो, यसको साझा यातायात, साझा बस, साझा यातायात, साझा भण्डार, साझा प्रकाशन यी आदि त्यो 48मा पुग्दा र त्यसपछि यता 74मा आइपुग्दाखेरि यो नियमन जसरी अहिले ब्याङ्कको पनि चाहिँ खतरा अवस्थामा राष्ट्र ब्याङ्कले नियमन गरेको थियो, त्यो नियमन गर्ने निकायहरूले राम्रो नियमन नगरिदिँदा यो बचतकर्ताहरूको बचत डुबेको स्थिति हो। अब यसलाई अब करेक्सनमा हामी गइराखेका छौँ। यहाँहरू सबैको बचत उठाउने प्रयास गर्छौँ र चाहिँ यहाँहरूलाई चाहिँ त्यो बचत फिर्ता गर्ने प्रयास गर्छौँ र त्यो प्रयास गर्नको लागि ऋणी सञ्चालकहरूमाथि जुन कठोर नीति अपनाउनु पर्नेछ, त्यो माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूको सहयोग लिएर नियम कानुनलाई आधार मानेर हामी त्यो कठोर निर्णय पनि अब चाल्ने प्रक्रियामा छौँ।